एक समयको कुरा हो, सिम्पानी गाउँमा, जहाँ सुक्खा माटोको धुलो हरेक छाना र हरेक पातमा बस्थ्यो, निरन नामको एक मानिस बस्थ्यो। ऊ 20-22 वर्षको युवक थियो, तर उसका आँखा थाकेका थिए र काँधहरू बुढो मान्छेको जस्तै कुप्रिएका थिए। हरेक दिन निरन आफ्नो सारङ्गी लिएर बजाउनका लागि गाउँको चोकमा कुनै ठाउँ खोज्थ्यो। त्यो सारङ्गी पुरानो थियो, उसको बाजेबाट पाएको कालो काठको बाजा। त्यो नै उसको एकमात्र सम्पत्ति थियो। ऊ त्यसका तारहरूमा गज तान्थ्यो र पुराना गीतहरू बजाउँथ्यो, तर ती धुनहरू खोक्रा थिए। ऊ ती धुनहरू भावनाविहीन भएर बजाउँथ्यो, किनभने यदि उसले त्यसो गर्यो भने के हुन्छ भनेर ऊ डराउँथ्यो। यो बाजा उसको परिवारको श्राप थियो। उसलाई आफ्नो बाजेको याद आयो, जो सारङ्गीमा ठूलो शक्ति छ भनेर विश्वास गर्थे। उसका बाजेले साँचो भावनाका साथ आफ्नो पूरा हृदयले बजाउने प्रयास गरेका थिए। निरनले उनलाई ओइलाउँदै गएको देखियो। उनको छाला पातलो हुँदै गएको र कपाल समयभन्दा पहिल्यै सेतै फुलेको देखियो। परिवारले जड्याहाको लहर भनेर भन्ने कुराको पछि लाग्दा लाग्दै उनको मृत्यु भयो। निरनलाई लाग्थ्यो कि यो सब झुट हो, आफ्नो असफलता लुकाउन बनाइएको कथा हो। सारङ्गी जादुमयी थिएन, यो त केवल काठको एउटा गहरौँ टुक्रा थियो जसले यस्तो आशाको प्रतिनिधित्व गर्थ्यो जुन उसले बोक्न सक्दैनथ्यो। उसले एउटा गीत सिद्ध्यायो र केही मानिसहरूले उसको कपडामा सिक्का फालिदिए। त्यो थोरै मात्र थियो, एक छाक खान पनि मुस्किलले पुग्ने। उसले ती सिक्काहरू बटुल्यो र जतनसाथ सारङ्गीलाई बेरेर राख्यो। जब उसका ठेला उठेका औँलाहरूले त्यो कालो काठलाई छोए, त्यो अस्वाभाविक रूपमा चिसो महसुस भयो। एक सासमा भन्दा पनि छोटो क्षणका लागि उसलाई लाग्यो कि त्यसको गहिराईबाट एउटा धीमा दुखद धुन गुन्जिएको सुनियो, तर तारहरू शान्त थिए। सिम्पानीका माटाका घरहरूको अन्तिम छेउभन्दा पर बिर्सना वन थियो। गाउँलेहरू त्यसलाई बिर्सिएको जङ्गल भन्थे। उनीहरू त्यससँग डराउँथे, किनभने उनीहरू भन्थे कि त्यो अतृप्तहरूको घर हो, कुनै राजाको दरबारका ती अतृप्त आत्माहरू जसलाई धोका दिएर धेरै पहिले भोकभोकै मर्न छोडिएको थियो। साँझ परेपछि कोही पनि त्यो जङ्गलमा पस्दैनथ्यो। जब साँझको हावा रुखहरूबाट चल्थ्यो, मानिसहरू आफ्ना ढोका थुन्थे र झ्यालहरू बन्द गर्थे। उनीहरू भन्थे कि त्यो हावाले ती आत्माहरूको अनन्त दुःखको आवाज बोकेर ल्याउँछ। तर आज राति त्यो हावा फरक सुनियो। त्यो कुनै दुखद विलाप थिएन, त्यो त कसैले कानेखुसी गरेर लिएको एउटै नाम जस्तो सुनिन्थ्यो। त्यसपछि एउटा चिच्याहटले पुरै गाउँलाई चिरिदियो। त्यो एउटी आमाको शुद्ध आतङ्कको आवाज थियो। उनकी सानी छोरी सानी हराएकी थिई। उनी एउटा नीलकण्ठ चरालाई लखेट्दै गएकी थिई र उसका साना पैतालाका छापहरू जङ्गलको छेउमा पुगेर हराएका थिए। आमाको रुवाईले साँझको हावालाई छेड्यो। गाउँका पुरुषहरू लाठी र लालटिन लिएर जम्मा भए, तर तिनीहरू जङ्गलको छेउमा असहाय भएर उभिए। उनीहरूको साहस मानिस र जनावरका लागि थियो, भूतप्रेतका लागि होइन। ती आमा धुलोमा घुँडा टेकेर बसिन्। उनको दुःख बोक्न नसक्ने गरी गहरौँ थियो। उनी ढल्दा एउटा सानो वस्तु उनको हातबाट फुस्कियो। त्यो काठको एउटा सानो चरा थियो, नीलकण्ठ चरा जस्तै देखिने गरी कुँदेर रङ लगाइएको। त्यो चुपचाप धुलोमा पल्टिरह्यो। सानीका बुबा, जसको अनुहार निराशाले ढाकिएको थियो, अगाडि बढे। "मेरो भैँसी," उनले भने, उनको आवाज भाँचिएको थियो। "मेरा दुईवटा बाख्रा, मसँग यति नै हो। जसले मेरी छोरीलाई फिर्ता ल्याइदिन्छ, यो सब उसैको हुनेछ।" निरनले हाँसो उडायो। मरेको मान्छेलाई एउटा भैँसी र दुईवटा बाख्राले के काम?
तर त्यसपछि उसका आँखा धुलोमा रहेको त्यो कुदिएको खेलौनामा परे। उसको सास रोकियो। उसले त्यो चराको साधारण आकार देख्यो र उसलाई आफ्नै बहिनीको याद आयो। धेरै वर्ष अगाडि ज्वरोले मरेकी उसकी बहिनीले अन्तिम घडीमा त्यस्तै एउटा खेलौना समातेकी थिई, जुन उसले नै कुँदेर दिएको थियो। उसको निराशावाद एउटा ढाल थियो। त्यो पुरानो गहिरो पीडाको वरिपरि उसले बनाएको पर्खाल थियो। ऊ सानीलाई बचाउन गइरहेको थिएन। ऊ त त्यो सानी केटीलाई बचाउन गइरहेको थियो जसलाई उसले पहिल्यै गुमाइसकेको थियो। इनाम त केवल एउटा बहाना थियो, अरूलाई सुनाउने एउटा कथा र आफैलाई सुनाउने एउटा कथा। उसले सारङ्गी काँधमा भिडायो र जङ्गलको छेउतिर हिँड्यो। एक शब्द नबोली ऊ जङ्गलको त्यो बोझिलो मौनताभित्र प्रवेश गर्यो। उसको ठिक पछाडि एउटा सिङको भाँचिएको चर्को आवाजले त्यो शान्ति भङ्ग भयो। ऊ जडवत भयो। कसैले उसको पिच्छा गरेको थियो वा त्योभन्दा पनि नराम्रो केही कुरेर बसिरहेको थियो। चिसो तत्काल महसुस भयो। त्यो रातको हावाको चिसो थिएन, त्यो त छाला टोक्ने र हड्डीसम्म छिर्ने चिसो थियो। उसको अगाडिको बाटोमा द्वेषको एक झिल्का देखा पर्यो। त्यो कुहिरो र छायाको चलिरहने आकार थियो। ठोस थिएन, तर भोकले भरिएको थियो। त्यो एउटा अतृप्त थियो। सहज ज्ञानले काम गर्यो। उसका हातहरू आफै चले र सारङ्गीलाई खोलियो। उसले हतारिँदै एउटा साधारण लोकधुन बजायो, बच्चामा सिकेको एउटा रक्षा गर्ने गीत। त्यो आत्मा आवाज सुनेर पछि हट्यो र उसको अगाडिको बाटो खाली भयो। तर एउटा चिसो आगो निरनको पाखुरामा दौड्यो, औँलाको टुप्पोदेखि काँधसम्म उसको न्यानोपन चोर्दै। उसले बजाउन छोड्यो र आफ्नो हातमा हेऱ्यो। छाला फरक थियो। उसका औँलाका जोड्नी वरिपरि त्यस्ता रेखाहरू थिए जुन बिहान थिएनन्। छाला पातलो र बुढो देखिन्थ्यो। ऊ एक वर्ष बुढो भएको थियो। यो भयानक सत्य थाहा पाएर उसको रगत चिसो भयो। त्यो कथा साँचो थियो। सारङ्गीले उसको भावना लिँदैन थियो, त्यसले त उसको जीवन लिन्थ्यो। ऊ जङ्गलको गहिराईमा पस्यो। उसको पेटमा डरको गाँठो पर्यो। उसले सानीलाई एउटा ठूलो रुखको खोक्रोमा खुम्चिएर बसेको भेट्टायो। उसको सानो शरीर काँपिरहेको थियो। उसका आँखा डरले फराकिला भएका थिए। जब उसले निरनलाई देखी, उसको अनुहारमा आशाको सानो झिल्को देखियो। तर त्यसपछि उसका आँखा फेरि ठूला भए, उसलाई होइन, उसको पछाडि हेर्दै। अर्को, उनले काँपिरहेको औँलाले ऊ आएकै बाटोतिर देखाउँदै काने खुसी गरी। निरन फर्कियो र उसको सास घाँटीमै अड्कियो। उनीहरूको पछाडिको अँध्यारोमा दोस्रो आत्मा बनिरहेको थियो, छाया र चिसो हावाको एक अस्थिर बादल। ऊ कुरेन। उसले निहुरिएर सानीको सानो हात समात्यो। आफ्नो जिम्मेवारीको बोझ उसको छातीमा आगो झैँ दन्किरहेको थियो। उसले सानीलाई दौडाउन थाल्यो। उसका साना खुट्टाहरूलाई गति मिलाउन हम्मे हम्मे परिरहेको थियो। अगाडिको बाटो केही क्षण अघिसम्म मात्र सफा थियो। अब त्यो काँडाहरूको छटपटाइरहेको पर्खाल बनेको थियो। हाँगाहरू बटारिँदै र बढ्दै थिए, समात्न खोज्ने औँलाहरू जस्तै उनीहरूतर्फ बढिरहेका। ती कानेखुसीहरू अब उनीहरूको अगाडि वा पछाडि थिएनन्। ती कानेखुसीहरू एकैचोटि चारैतिरबाट आइरहेका थिए। उनीहरू घेरिएका थिए। अगाडि जाने बाटो थिएन, न त पछाडि फर्कने नै। निरन काँडाहरूबाट फर्कियो र एउटा सानो अँध्यारो गोरेटो देख्यो जुन जमेको पानीको पोखरीतर्फ गएको थियो। त्यही नै उनीहरूको एक मात्र बाटो थियो। उसले सानीलाई तान्दै लग्यो। उसको पुरानो सारङ्गी ढाडमा उफ्रिँदै थियो। जब उनीहरू पोखरीको नजिक पुगे, कालो पानीमा फोका उठ्न थाल्यो। हिलोबाट एउटा आकृति माथि उठ्यो।
भोकको एउटा आदिम स्वरूप जसको स्पष्ट आँखाहरू थिएनन्, तर आवश्यकताले भरिएको एउटा ठूलो खुला मुख थियो। त्यसले उनीहरूको बाटो छेकिदियो। निरनले सानीलाई आफ्नो पछाडि धकेल्यो। उसले आफ्नो सारङ्गी झिक्यो। तारहरू भेट्टाउँदा उसका औँलाहरू काँपिरहेका थिए। उसले आत्माको भोकले आफ्नै जीवनको न्यानोपनलाई तानिरहेको महसुस गर्न सक्थ्यो। उसले आफ्नो पछाडिको सानी भयभीत बालिकाको बारेमा सोच्यो र त्यही डर गीत बन्यो। उसले तारहरूमा गज खिच्यो र एउटा तेज तीखो रागा बजायो। त्यो धुन थिएन, तर सङ्गीतबाट बनेको एक चिच्याहट थियो। त्यसले भन्थ्यो, पछाडि हट। सुरहरू चर्को र कानै खाने खालका थिए, एक हताश शक्तिले भरिएका। भोकको आत्मा डगमगायो। त्यो आवाजको अगाडि टिक्न सकेन। एउटा बच्चाको लागि मानिसको डरले ऊर्जा दिएको आवाज। कुहिरो र छायाको त्यो आकृति काँप्यो र त्यसपछि बिलायो, फोहोर पानीमा डुब्दै हरायो। निरन लडखडायो, सहाराको लागि एउटा रुखमा अडेस लाग्यो। उसका आँखाहरू वरिपरि मुजाहरूको नयाँ जालो कोरिएको थियो, वर्षौंदेखि चिन्ता भोगेको मानिसको गहिरो मुजाहरू। ती केही क्षणहरूमा ऊ 5 वर्षले बुढो भएको थियो। उसले फेरि सानीको हात समात्यो र उनीहरू अघि बढे। बाटोले उनीहरूलाई नाङ्गो रुखहरूको बगानमा पुर्यायो। तिनका हाँगाहरू सेता र बटारिएका थिए, प्रकाश नदिने आकाशतर्फ उठेका। रुखहरूका बीचमा भूतका आकृतिहरू चलिरहेका थिए। उनीहरूले धेरै पहिलेको दरबारका राम्रा लुगा लगाएका थिए, तर उनीहरूका शरीर पातला र चम्किला थिए। उनीहरू आफ्नो अन्तिम दुःखद क्षणहरूलाई सधैँका लागि पुनराभिनय गर्दै एक मौन अनन्त निराशाको नाचमा नाचिरहेका थिए। बगान पार गर्न निरनलाई थाहा थियो कि उसले उनीहरूसँग लड्नु हुँदैन, तर उनीहरूको स्मृतिको चक्रलाई तोड्नुपर्छ। ऊ एउटा ढलेको मुढोमा बस्यो र सारङ्गीलाई आफ्नो काँधमा राख्यो। उसले आँखा चिम्लियो र आफ्नी आमाको अनुहार सम्झियो। उसले सानो छँदा उहाँले गाएर सुनाउने धुन, कोमल शान्तिको एक साधारण लोरी सम्झियो। उसले ती नाचिरहेका आत्माहरूप्रतिको सहानुभूतिको सानो झिल्कालाई आफ्नो हृदयमा प्रवेश गर्न दियो, उनीहरूको दुःख र अनन्त पीडाको लागि। उसले लोरी बजायो। सुरहरू नरम र सुस्ता थिए, आराम र मौनताको आवाज। एक एक गर्दै नाचिरहेका आकृतिहरू रोकिए। उनीहरूले आफ्नो पारदर्शी अनुहार सङ्गीततर्फ फर्काए र एक क्षणको लागि उनीहरूभित्रको निराशा कम भएको देखियो। उनीहरू धुवाँझैँ बिलाए, बगानलाई खाली र शान्त छोडेर। निरन उठ्न खोज्यो, तर उसका जोर्नीहरू नराम्ररी दुखेर कक्रक्क परेका थिए। ऊ बिस्तारै उठ्यो, मानौ ऊ अधबैँसे उमेरमा प्रवेश गरिरहेको थियो। जब उसले आफ्नो कालो कपालमा हात फिरायो, उसले आफ्नो कञ्चटमा फुलेका कपालहरू देखियो। सङ्गीतले उसको जीवनको थप हिस्सा लिएको थियो। अन्तत उनीहरू एउटा गहिरो खोँचमा आइपुगे। एउटा मात्र पातलो डोरीको पुलले खाडललाई जोडेको थियो, जुन तलको अन्धकारबाट आउने चिसो हावामा हल्लिरहेको थियो र पुलमा एउटा शक्तिशाली अतृप्त उभिएको थियो। यो आत्मा भोकको मूर्ख वस्तु वा बिलाउँदै गएको सम्झना थिएन। त्यो राजसी र अग्लो थियो। त्यसको शिरमा छायाको मुकुट थियो। त्यो बुद्धिमान थियो। त्यसको नजर सारङ्गीमा पर्यो र त्यसले बाजालाई चिन्यो। यसले आक्रमण गरेन, बरु यसले आफ्ना भावनाहरू सिधै निरनको दिमागमा पठायो। विश्वासघातको एक उर्लाउँदो लहर उसमाथि बर्सियो। त्यसपछि चिसो जल्दो क्रोध। राजाको प्राचीन पीडाको शक्तिले उसलाई अग्लै भुइँमा पछाडि दिएको थियो। निरन पछाडि लडखडायो। उसलाई थाहा थियो कि उसले यो आत्मासँग लड्न सक्दैन। उसले त्यससँग बोल्नु पर्थ्यो। उसले सारङ्गी फेरि एकपटक उठायो।
यो सङ्गीत आदेशको चिच्याहाट वा शान्तिको गीत थिएन। यो एउटा संवाद थियो। उसले एक जटिल विलाप बजायो, एउटा यस्तो गीत जसले दुःख, समझदारी र पश्चातापका धागोहरूलाई एकसाथ बुनेको थियो। सुरहरू उठ्दै र झर्दै थिए, प्रश्न सोध्दै, उत्तर सुन्दै र त्यसपछि जवाफ दिँदै। सङ्गीतले भन्यो, म तिम्रो पीडा बुझ्छु, म तिम्रो विश्वास देख्छु। राजाको आत्माले सुन्यो। क्रोधको भावना कम भयो, त्यसको ठाउँ गहिरो खोक्रो शोकले लियो। लामो समयसम्म आत्मा र सङ्गीतकार गीतद्वारा जोडिएका थिए। त्यसपछि बिस्तारै राजाको आकृति बिलाउन थाल्यो। त्यो पुरै गायब भएन, तर जङ्गलको छायामा फेरि पग्लिएर गयो। पुल खाली थियो। अन्तिम सुर समाप्त हुनासाथ निरन ढल्यो। उसको शक्ति सकिएको थियो। ऊ एक कुप्रो परेको र जर्जर मानिस भएको थियो। उसको ढाड झुकेको थियो, उसको अनुहार थकानको मुखुण्ड बनेको थियो। सानी उसको छेउमा घुँडा टेकेर बसी र उसलाई आफ्नो सानो पानीको थैली दिई। उसले पियो। चिसो पानी एउटा सानो सान्त्वना थियो। चिसो भुइँमा पल्टिरहँदा उसले कानेखुसी भन्दा पनि गहिरो एउटा नयाँ आवाज सुन्यो। त्यो कुनै विशाल चिजको ढिलो गहरौँ पाइलाको चाल थियो, जुन अगाडिको बाटोमा टहलिरहेको थियो। राजा गएको छैन, राजा उनीहरूलाई पर्खिरहेको थियो। उनीहरू एउटा सानो सुक्खा ओडारमा आश्रय लिए, जहाँ आत्माहरूको प्रभाव कम महसुस हुन्थ्यो। थकित निरनले आफ्नो अन्तिम टुक्रा रोटी सानीसँग बाँडेर खायो। उसले रोटीलाई दुई टुक्रा बनायो र ठूलो टुक्रा उसलाई दियो। जब उनीहरू शान्त अन्धकारमा खाइरहेका थिए, उसले उनलाई आफ्नो पुर्खाको कथा सुनायो, ती गायनको कथा जसले राजाको दरबारमा राजाका लागि बजाएका थिए, त्यही राजा जसको आत्माले अहिले यो जङ्गललाई सताइरहेको थियो। निरनको बुढो अनुहारमा पीडाका गहिरा मुजाहरू देखेर सानीले आफ्नो रोटीबाट टाउको उठाई। अँध्यारोमा उसका आँखाहरू ठूला देखिन्थे। उनले एउटा साधारण प्रश्न सोधिन्, उनीहरू दुखी थिए? ती शब्दहरूले निरनलाई कुनै आत्माले भन्दा बढी बलले प्रहार गरे। उसले बालिकालाई हेर्यो, उसको निर्दोष अनुहारलाई, र सबै कुरा चकनाचुर भयो। उनीहरू राक्षसहरू थिएनन्, उनीहरू पार गर्नुपर्ने बाधाहरू थिएनन्। उनीहरू शोकमा डुबेका आत्माहरू थिए, आफ्नै पीडामा फसेका। अन्तत उसले बुझ्यो, सारङ्गी आत्माहरूलाई भगाउने हतियार थिएन, यो त उनीहरूलाई सुन्न लगाउने साँचो थियो। उसको धर्म, उसको कर्तव्य उनीहरूलाई गीत गाएर सुताउनु वा भगाउनु थिएन, तर उनीहरूलाई शान्ति दिनु थियो। उसको सङ्कल्प दृढ भयो। उसको हड्डीहरूमा भएको थकानको ठाउँ एउटा स्पष्ट उद्देश्यले लियो। ऊ उठ्यो। उसको ढाड अझै पनि बुढेसकालले झुकेको थियो र ओडारबाट बाहिर हेऱ्यो। टाढा बटारिएका रुखहरूका बीचमा उसले प्रतिध्वनिहरूको बगान देख्न सक्थ्यो। तर उनीहरू र बगानको बीचमा बाटोमा तयारीपूर्वक पर्खिरहेको एउटा चम्किलो आकृति उभिएको थियो, स्वयं राजाको भूत। उनीहरू प्रतिध्वनिहरूको बगानको छेउमा पुगे। एउटा फराकिलो खाली ठाउँभन्दा पर उनीहरूले त्यसलाई देख्न सक्थे, जङ्गलको अन्त्यलाई सङ्केत गर्ने शुद्ध न्यानो सूर्यको प्रकाशको घेरा। तर अनगिनत अतृप्ताहरूको चम्किलो पर्खालले बाटो छेकेको थियो। यो शोकको एक मौन चिच्याइरहेको सेना, यस ठाउँका सबै हराएका आत्माहरूबाट बनेको एक अवरोध। निरनलाई थाहा थियो कि उसले अन्तिम गीत बजाउनुपर्छ। उसलाई थाहा थियो कि यो गीतले उसको जीवनको अन्तिम सिक्का माग्नेछ। उसले सानीलाई हेर्यो, जसले उसको हात बलियोसँग समातेकी थिए। ऊ बलिदान दिन तयार थियो। उसले पुरानो सारङ्गी आफ्नो काँधमा उठायो, लामो सास फेर्यो र बजाउन तयार भयो। तर जब उसले तारहरूमा गज मिलायो, आत्माहरूको पर्खालले पर्खेन। उनीहरू अगाडि उर्लिन थाले।
छाया र कुहिरोको पर्खालले पर्खेन। त्यो अघि बढ्यो, एउटा मौन दुःखको लहर जस्तै, जसले त्यो सानो चौरलाई पुरै निल्ने खतरा देखायो। तर निरन पछि हटेन। उसले चिसो जमिनमा आफ्नो खुट्टा बलियोसँग गाड्यो, मानौ ऊ जरा गाड्दै गरेको रुख हो। उसले एकछिन आँखा चिम्लियो, डरले होइन, तर आफ्नो भित्रको गहिरो ठाउँ खोज्नलाई। अनि उसले बजाउन थाल्यो। त्यो पुरानो सारङ्गीबाट निस्केको सङ्गीत विद्रोहको चिच्याहट थिएन, त्यो दयाको लागि गरिएको बिन्ती पनि थिएन। उसले भर्खरै आफूमा पाएको सम्पूर्ण समानुभूति तारहरूमा खन्यायो, उनीहरूको लामो एक्लो शोकप्रतिको सम्पूर्ण समझदारी खन्यायो। यो राजाको विलाप थियो, त्यही गीत जसको बारेमा उसका हजुरबुबाले भनेका थिए, त्यही गीत जुन उसका पुर्खाले मर्दै गरेको दरबारमा बजाएका थिए। त्यो प्राचीन दुःखद राग हावामा भरियो। अघि बढिरहेका आत्माहरू रोकिए। उनीहरूका आकारहीन शरीरहरू स्थिर भए। उनीहरूको सामूहिक ध्यान त्यो मानिसमा होइन, तर उनीहरूकै कथा बोल्ने धुनमा खिचियो। सङ्गीतले उनीहरूलाई बुझ्यो। तर जब यो गहिरो समझदारीको पहिलो साँचो सुर बाजाबाट निस्कियो, पोखरीमा बरफ फुटेको जस्तो तीखो आवाजले सङ्गीतलाई काट्यो। निरनले आँखा खोल्यो। उसको सारङ्गीको कालो काठमा फिक्का चम्किलो ऊर्जाको एउटा पातलो रेखा देखा परेको थियो। उसले बजाउँदै जाँदा त्यो रेखा बढ्दै गयो र साना साना रेखाहरूमा फैलिँदै गयो बाजाको शरीरभरि। सारङ्गी पुरानो थियो र यो गीत धेरै शक्तिशाली थियो। त्यो उसको हातमा टुक्रिँदै थियो। निरन रोकिएन। उसले चम्किरहेका चिराहरू र काठको कङ्करणलाई बेवास्ता गर्यो। उसले बजाउँदै गर्यो र त्यसो गर्दा उसले आफ्नो जीवन धागोको लट्टाइबाट फुस्किरहेको जस्तो महसुस गर्यो। उसको कञ्चटको फुलेको कपाल चम्किलो चाँदीमा बदलियो र त्यसपछि त्यो चाँदी हिउँ जस्तै सेतो भयो। उसका काँधहरू झुके र उसको छाला पातलो र पारदर्शी भएर हड्डीहरूमा टाँसियो। उसको अगाडि धोका पाएका राजाको आकार अरूभन्दा स्पष्ट र ठोस बन्यो। त्यो आत्माले उसलाई धम्की दिएन, त्यसले उसलाई सबै कुरा देखायो। निरनले उनीहरू बीचको हावामा केही दृश्यहरू देख्यो। उसले मसालले उज्यालो भएको ठूलो हल देख्यो, जहाँ राम्रा लुगा लगाएका भलाद्मीहरू थिए। उसले सुनको कचौरामा मदिरा बाँडिँदै गरेको देख्यो र आफ्नै जिब्रोमा तितो विषको स्वाद चाख्यो। उसले ढोकाहरू जोडले बन्द भएको र छायाबाट निस्केका हत्याराहरू जसका तरवारहरू चम्किरहेका थिए। उसले दरबारको अन्तिम डरलाग्दो क्षणहरू, त्यो भ्रम, धोका र पीडा देख्यो। ऊ अब गीत बजाइरहेको मान्छे मात्र थिएन, ऊ 100 वर्ष पुरानो नरसंहारको साक्षी थियो। ऊ डगमगाएन। उसले आफ्नो दुःखलाई त्यो धुनमा खन्यायो। उसले आफ्नी बहिनीको वियोग, हजुरबुबाको सुस्त अन्त्य र आफ्नै रित्तो जीवनका लामो खेर गएका वर्षहरू अर्पण गर्यो। उसले आफ्नो शोकलाई राजाको शोकको छेउमा राख्यो, जीवित र मृतकबीच साझा पीडाको पुल बनाउँदै। आत्माहरूको त्यो विशाल पर्खालले यो अर्पण सुन्यो। त्यो बीचबाट छुट्यो र वनभित्र एउटा स्पष्ट बाटो बन्यो। तर त्यो खाली ठाउँबाट निरनले घाम लागेको निकास देखेन। उसले धोका पाएका राजाको भूतिया स्वरूप एक्लै उभिरहेको देख्यो। राजाको हात उठेको थियो, आक्रमणमा होइन, तर मौन बिन्तीमा। उसका भूतिया आँखाहरू निरनका आँखासँग जुधे र तिनले भनिरहेका जस्ता देखिन्थे, बजाउँदै गर मेरो लागि। र त्यसैले निरनले बजायो। सङ्गीत त्यो चौरमा छायो, पुरानो घाउमा लगाउने मलम जस्तै। विलापको हरेक श्लोक जसले निरनको जीवनको एक दशक लिन्थ्यो, सँगै राजाको स्वरूप अझ शान्त, अझ पूर्ण हुँदै गयो। उसको क्रोध शान्त भयो र त्यसको ठाउँमा एउटा मौन गरिमा आयो। यो देखेर अरू अतृप्त सयौं असन्तुष्ट आत्माहरू फर्के। तिनीहरू घुँडा टेके, निरनको अगाडि होइन, तर आफ्नो राजाको अगाडि, जसको शान्ति अन्ततः पुनर्स्थापित हुँदै थियो।
जीवित संसारको बाटो अब पूर्ण रूपले खाली थियो, घाम र सुरक्षाको लागि एउटा खुला निमन्त्रणा जस्तै। निरनको नजर सानीमा पर्यो। बच्ची हलचल गरिरहेकी थिइन। उनी त्यहीँ जडवत उभिएकी थिइन्, उसको सानो अनुहार घुँडा टेकेका भूतहरू र शान्त हुँदै गएका राजाको त्यो दृश्यतिर फर्किएको थियो। ऊ स्तब्ध थिए, आश्चर्य र आवाज निकाल्न नसकिने गहिरो त्रासको बीचमा फसेकी। निरन अब आफ्नो पछाडिको बरको रुख जस्तै प्राचीन र कमजोरलाई थाहा थियो कि उसँग उनीसम्म हिँड्ने शक्ति थिएन, बोकेर ल्याउने कुरा त परै जाओस्। गीत आफ्नो अन्तिम स्वरहरूमा पुग्दै थियो, ती स्वरहरू जसले उसको अन्तिम सास लिने थियो। उसले आत्माहरूलाई बचाएको थियो, तर त्यसो गर्दा उसले बच्चीलाई विनाशको मुखमा धकेलेको थियो। आफ्नो सुकेको शरीरमा रहेको अन्तिम शक्तिले निरनका औँलाहरू तारमा सरे। उसले धुन परिवर्तन गर्यो। उसले आफ्नो सम्पूर्ण शोक, सम्पूर्ण पश्चाताप र सम्पूर्ण डर लियो र त्यसलाई रूपान्तरण गर्यो। उसले एउटा अन्तिम स्वर बजायो। त्यो मरेको राजाको लागि शोकको स्वर थिएन, त्यो त बच्चीप्रतिको शुद्ध निस्वार्थ प्रेमको स्वर थियो। त्यो जीवन जसको उनी प्रतीक थिइन्, त्यो जीवन जुन सबै आत्माहरूले गुमाएका थिए। यो एउटै पुण्यको कार्य उसको धर्मको पूर्ति थियो। सङ्गीतले सानीलाई धकेलेन, त्यसले उनलाई आदेश दिएन, त्यसले उनलाई बोकेर लग्यो। एउटा कोमल शक्ति, न्यानो र दयालुले उनलाई जमिनबाट उठायो। त्यसले गुन्जिने वनपारी सहजै तैराएर लग्यो र जङ्गलको किनारभन्दा पर घामले भिजेको जमिनमा बिस्तारै राखिदियो। उनी फर्केर पछाडि हेरी। उनले निरनलाई देखी, रुखहरू जस्तो बुढो मानिस जो ठूलो बरको रुखको फेदमा लत्रिएको थियो। उसले उनलाई हल्का मुस्कुरायो। उसको छेउमा राजाको आत्माले कृतज्ञतामा बिस्तारै भूतिया टाउको हल्लायो। त्यसपछि राजा विलीन भयो, छायामा होइन तर शान्तिपूर्ण मधुरो प्रकाशमा, र अरू आत्माहरूले पनि उसलाई पछ्याए। सङ्गीतको अन्तिम स्वर मौनतामा बिलायो। निरनको टाउको उसको छातीमा खस्यो र उसको अन्तिम सास निस्कियो, एउटा शान्त कानेखुसी जस्तै जुन निको भएको जङ्गलमा मिसियो। वर्षौंपछि बिर्सना वन अब डरको ठाउँ रहेन। यो एक पवित्र शान्त जङ्गल थियो जहाँ मानिसहरू शान्ति खोज्न आउँथे। सानी अब दयालु आँखा र बलियो हृदय भएकी एक युवती गुन्जिने वनको छेउमा उभिई। हावा न्यानो थियो र भिजेको माटो र फूलको बासना आइरहेको थियो। ठूलो बरको रुखको फेदमा ढुङ्गाहरू थुप्याएर बनाइएको एउटा सानो मन्दिर थियो। त्यसमा अडेस लगाएर एउटा पुरानो कालो सारङ्गी राखिएको थियो। त्यसको काठमा भएका चिराहरू अझै थिएनन्, तर ती मधुरो कमजोर प्रकाशको धर्साले भरिएका थिए र त्यो बाजाबाट एउटा शान्त न्यानोपनको गुन्जन आउँथ्यो जुन टाढाबाट पनि महसुस गर्न सकिन्थ्यो। सानीले घुँडा टेकेर मन्दिरको अगाडि चम्किलो पहेँलो सयपत्री फूलको भेटी चढाई। उनी त्यहाँ लामो समयसम्म बसी त्यो शान्त जङ्गललाई कथा सुनाउँदै रही, त्यो गन्धर्वको कथा जसले आफ्नो जीवनलाई लोरीमा बजाएको थियो, त्यो मानिस जसले आफ्ना सबै वर्षहरू दियो ताकि उसको जीवन सुरु हुन सकोस्। जङ्गलका कानेखुसीहरू सधैँको लागि हराइसकेका थिए र त्यसको ठाउँमा पातहरूमा बहने हावाको कोमल गीत र राजाको श्रापको शान्त स्मृतिले लिएको थियो, जुन अन्ततः र पूर्ण रूपले निको भएको थियो।